शासन ऐन, सूचनाको हक सम्बन्धी ऐन र पछिल्लो समयमा सामाजिक जवाफदेहिता प्रवर्धन सम्बन्धी कार्यविधि 2077ले पनि हरेक चौमासिक रूपमा नागरिकहरूसँग प्रत्यक्ष रूपमा साक्षात्कार गर्नुपर्छ, नागरिकहरूको गुनासो चाहिँ सुनवाई गर्नुपर्छ, समस्याहरू सँगै बसेर सवाल जवाब गर्नुपर्छ भन्ने विषयमा चाहिँ यो सार्वजनिक सुनवाई कार्यक्रम हामी आयोजना गर्न लागिरहेका छौँ।
उहाँहरूले आज हामी सबैको अगाडि प्रश्न सोधेर त्यसको एन्सर लिन सक्नुहुनेछ र कतिपय प्रश्नको चाहिँ हाम्रा कार्यशैलीका प्रश्नहरूको जवाफ चाहिँ अबका दिनहरूमा सुधार गरेर कार्यशैलीलाई हामीले राम्रो बनाउनु पर्ने सल्लाह सुझाव पनि हामीले अपेक्षा गरेका छौँ।
हाम्रो गाउँपालिका 5वटा वडा मिलेर बनेको छ, जसमा 34वटा सामुदायिक विद्यालयहरू, 46वटा सहकारी संस्थाहरू, 5वटा सामुदायिक स्वास्थ्य इकाइसहित 10वटा स्वास्थ्य संस्थाहरू, त्यसै गरी 9 किलोमिटर पक्की र 271 किलोमिटर कच्ची सडकले जोडिएको छ। विद्युत हेर्दाखेरि 100% हाम्रो प्रगति छ विद्युतमा, सबै घरमा विद्युत पुगेको छ। त्यसै गरी खानेपानी हेर्दाखेरि 88% घरधुरीले खानेपानीको सेवा लिइरहनु भएको छ।
हाम्रो केही वडा अध्यक्षज्यूहरू को चाहिँ हाम्रो सेवाग्राहीहरूले फोन गर्दाखेरि चाहिँ फोन नउठ्ने गरेको गुनासो आएको छ। यसले गर्दा काममा पनि ढिला सुस्ती भएको भनेर हामी मार्फत पनि केही फोनहरू आएको छ। किन यस्तो भइरहेको छ?
वडा अध्यक्षको फोन उठेन भन्ने गुनासो मिडियामा आउँछ भन्नुभएको छ। पक्कै पनि वडा अध्यक्षहरूको पनि फोन कहिलेकाहीँ व्यस्त हुनसक्छ, उहाँहरू व्यक्तिगत काममा, व्यावसायिक काममा पनि कहिले अल्मलेको बेला पर्न सक्छ। मेरो व्यक्तिगत विषयमा भन्नुहुन्छ भने सकभर म फोन रिसिभ गर्ने प्रयास गर्छु। फोन उठेन भने म जुन बेला म मोबाइल हेर्छु तत्काल मैले कल ब्याक गर्ने गरेको छु।
मेरो नाम राजेश्वर बोहरा। मैले सोध्न खोजेको प्रश्न चाहिँ के हो भन्दाखेरि वडाबाट अविवाहित हो फलानु भनेर एउटा सिफारिस गरिन्छ, मानौँ होइन, सिफारिस गरिन्छ। अनि सिफारिस गरेपछि ऊ त्यो सिफारिसको आधारमा गएर अदालतमा विवाह हुन्छ, उसको अदालती विवाह हुन्छ। र त्यो अदालती विवाहभन्दा पछाडि त्यो केटा बेहुला या बेहुली विदेशमा हुन्छ र फेरि वडामा पुनः विवाह दर्ता नगरिकन उसको विदेश जाने प्रोसेस अगाडि बढ्दैन। त्यसको लागि हामीले के गर्न सक्छौँ?
बिहे दर्ता गर्दाखेरि सकेसम्म दुईजना उपस्थित हुने भन्ने छ र विदेशको हकमा राजदूतावासबाट विदेशमा रहेको भनेर त्यहाँबाट प्रमाणित गरेर ल्यायो भने कन्सुलर गरेको पत्रसहित आएमा बिहे दर्ता गर्न सकिन्छ।
उपभोक्ता समिति गठन गर्दा चाहिँ अध्यक्षको रोबारो मात्रै हुनुपर्ने नै हो र जस्तै अध्यक्षज्यू एकजना मात्रै गएर अनुगमन गर्नुहुन्छ र उपाध्यक्षज्यू अध्यक्षज्यू जानुहुन्छ, अध्यक्ष सर पनि जानुहुन्छ र हामीलाई चाहिँ घरमा साइन गर्न आउनुहुन्छ र हामीले भन्छौँ तपाईँहरूको सार्वजनिक सुनाइमा पनि हामीलाई खबर छैन, किन हामीलाई यो अधिकार छैन र भन्दाखेरि अब अध्यक्षज्यूले गइसक्नुभयो, तपाईँहरू किन जान्ने बन्नुहुन्छ भन्नुहुन्छ, किन हाम्रो यसमा केही जान्ने हक अधिकार छैन र सर?
उपभोक्ता समिति गठनमा कार्यविधिमा अध्यक्ष नै उपस्थित हुनुपर्छ भन्ने छैन। वडा समितिमा जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूमध्ये एकजनाको रोहबरमा गठन गर्न सकिन्छ। त्यसमा वडा सदस्यलाई जिम्मेवारी पनि दिन सकिने भयो र वडा अध्यक्ष आफै पनि उपस्थित हुन सक्नुहुन्छ।
मेरो नाम मानबहादुर मगर। मेरो जिज्ञासा पालिका अध्यक्षज्यूलाई नै छ। 10 वर्ष जनयुद्ध र जनआन्दोलनमा जति शहीद, बेपत्ता, घाइते, अपाङ्ग र द्वन्द्व पीडितहरूको बारेमा केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले आगामी दिनमा कस्तो नीति र कार्यक्रम बनाएको छ?
राज्यले माथिबाट दिने त सुविधा त छुट्टै छ। हाम्रो पालिकाले पनि एउटा कार्यविधि बनाएर यो पालिकाले पनि हामीले द्वन्द्व पीडितहरूलाई, बेपत्ता परिवारलाई के कति सहयोग गर्न सकिन्छ, सकेसम्म हामीले 1000 1500 के कस्तो हुन्छ त्यो हिसाब किताब हामीले कार्यविधि पास गरेर गाउँसभाबाट चाहिँ हामीले त्यो सुविधा दिने प्रयत्न गर्छौँ।
माथि खोटपासवारामा स्थित हाम्रो छेर्तेन माने डाँडामा चाहिँ करिब 3 वर्ष अगाडि चट्याङ लागेको, त्यो चाहिँ अझसम्म पुनर्निर्माण हुन सकेको छैन। त्यसप्रति तपाईँहरूको म ध्यान आकर्षण गर्न चाहन्छु।
1.5 वर्ष अगाडि चट्याङले हानेर जुन यो बिग्रिएको र केही ठाउँमा क्षति भएको, भत्किएको अवस्था छ। छोर्तेनमा आएर फोटो खिच्ने, सेल्फी खिच्नेहरू हुन्छ, तर छोर्तेनको अवस्था यो छ। यसलाई मर्मत सम्भार मात्रै गर्दा हुन्छ या अब के गर्नुपर्छ भन्ने मैले त्यहाँको केही व्यक्तिहरूले कुरो राख्दाखेरि के खाले कुरा आयो भन्दाखेरि यो मर्मत भन्दा पनि यो चाहिँ तपाईँको चाहिँ नि धार्मिक रीति अनुसार यसलाई चाहिँ मर्मत होइन, यसलाई चाहिँ जगै लाएर चाहिँ फालेर पुनर्निर्माण गर्नुपर्छ भन्ने खाले नै कुरा आयो।
यस अर्थमा के हो भन्दाखेरि अब त्यो चाहिँ जग्गै लगाएर फालेर चाहिँ मर्मत नयाँ निर्माण गर्नको लागि त ठुलो बजेटको चाहिँ कुरो आयो। त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो मर्मत या अथवा निर्माण गर्नुपर्छ, यसलाई चाहिँ कसरी जानुपर्छ, छिटो गर्नु पर्यो अध्यक्षज्यू भनेर मैले पालिकासम्म पनि यो कुरो ल्याएको छ।
हामीले चाहिँ समृद्धि र सुखी सुनापाती कृषि पर्यटन हाम्रो सम्पत्ति भन्ने नाराका साथ अगाडि बढेका छौँ। कृषि गर्ने व्यक्तिहरूलाई हामीले उत्प्रेरणा पनि दिइरहेका छौँ। तर कृषकहरूले उत्पादन गरेका कुराहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ, यसप्रति बजारीकरणमा पनि ध्यान दिने हो कि?
कृषकहरूलाई बजारसम्म पुर्याउने व्यवस्था भनेको छ। त्यसको लागि चाहिँ हामीले के सोचेको छ भने यहाँको साग सिस्नु, यहाँको इस्कुस, यहाँको फर्सी, यहाँको मुला, अब हरेक कुराहरू चाहिँ एउटा चाहिँ यो पालिकाले नै एउटा ड्राई मेसिन अहिले 3 लाखमा खरिद गरिरहेको छ। त्यो ड्राई मेसिनले चाहिँ तपाईँको 24 घन्टामा चाहिँ 20-30 केजी चाहिँ त्यो चाहिँ सुकाउँछ। अनि त्यो सुकाइसकेपछि त्यसमा चाहिँ फेरि त्यो भुसा बनाउने र अनि चाना बनाउने पनि मेसिन ल्याउनु पर्छ। त्यो हामीले हातले काट्ने त कहिले काट्ने सक्ने, त्यो मेसिनले काट्ने अनि त्यो मेसिनले नै ड्राई मेसिनले के अरे उसमा नै सुकाउने गर्दाखेरि त्यसले प्याकेजिङ गरेर चाहिँ तपाईँको हरेक बजारहरूमा सुनबतीले पठाउन सक्छ।
हामीलाई वडा सचिवदेखि लिएर वडा अध्यक्षहरू सबै यहाँ हुनुहुन्छ। हामी झन्डै झन्डै 2 घन्टा लगाएर मन्थलीदेखि आएका छौँ। यहाँ चिया खाजादेखि लिएर सबै प्रबन्ध गर्नु परेको छ, यो टेन्ट गर्नु परेको छ। यही कार्यक्रमलाई के को लागि भन्दा हाम्रा नागरिकलाई हामीले प्रवाह गरेका सेवाहरूको बारेमा जानकारी कति छ, हामीलाई उहाँहरूको फिडब्याक के छ, अब हामीले के सुधार गर्नुपर्छ, यसको उद्देश्य यति हो। तर यति कामको लागि हामीले यो कार्यक्रम गर्नै पर्छ, यो हाम्रो म्यान्डेटरी हो। तर सेवा लिने र सेवा दिनेको बिचमा चाहिँ टु वे कम्युनिकेसन चाहिँ जहिले पनि गर्नु पर्छ।
हामी तपाईँहरूको सल्लाह सुझावलाई ध्यानमा राखेर सुनबती गाउँपालिका अगाडि बढ्नेछ भन्दै आजको यो सार्वजनिक सुनवाई कार्यक्रम यहीँ समापन भएको जानकारी दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।